कर्णालीमा मन्दिरको ज्वाला निभ्यो, ताप्लेजुङमा मन्त्री चढेको हेलिकप्टर खस्यो। बुधबार बिहान कर्णालीकै प्रसिद्ध 12औं शताब्दीको चन्दननाथ मन्दिरको ज्वाला निभ्यो। त्यसको केही घण्टापछि ताप्लेजुङमा पर्यटन मन्त्री चढेको हेलिकप्टर खस्यो। भारी हिमपातसँगै हावा चलेपछि उक्त मन्दिरको ज्वाला निभेको थियो। यस मन्दिरमा बालिएको ज्वाला निभेमा अनिष्ट हुने विश्वास रहँदै आएको छ। नभन्दै संयोग पनि त्यस्तै पर्यो। मन्दिरको ज्वाला निभेकै दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी लगायत 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भयो। 12 वर्षपछि भएको यो भिआइपी हवाई दुर्घटनाले पुरै देश शोकमग्न बनेको छ। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट काठमाडौँ फर्किने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारीसँगै पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। पाथिभराबाट उडेको एक मिनेटमै हेलिकप्टर दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनपछि उडेको एक मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको छ। कसरी निभ्यो मन्दिरको ज्वाला? चन्दननाथ भैरवनाथ गुठी समितिका पूर्व अध्यक्ष गौरीचन्द्र आचार्यका अनुसार उल्टो हावा लाग्यो, भुमरीमा हिउँ पर्यो र मन्दिरको ज्वाला निभ्यो। पुजारी महेश न्यौपानेले पूजा गर्ने समय तथा हिमपात र हावा एकसाथ लागेपछि ज्वाला निभेको बताएका थिए। उनका अनुसार ज्वाला ल्याउन दैलेख जिल्लाको शिरस्थानमा जानुपर्छ। गुठी समितिका कार्यवाहक अध्यक्ष हस्तबहादुर थापा सहितको टोली ज्वाला ल्याउनका लागि दैलेख जाने तयारी गरेको छ। यसअघि विक्रम सम्वत 2070मा चन्दननाथ मन्दिरमा मूर्ति चोरी भएपछि संयोगले ज्वाला निभेको थियो। एकजना बाबाले दैलेख हुँदै ज्वाला ल्याएका थिए। त्यो ज्वाला अहिलेसम्म बलेको थियो। एक्कासी निभ्यो। आचार्यले पुरानो मान्यता मान्दै भनेका थिए, यो शुभ सङ्केत होइन। एक्कासी ज्वाला निभेपछि स्थानीयवासी पनि चिन्तित बनेका थिए। बिहानको पूजा नियमित रूपमा चलिरहेपछि 9:30 बजे तीव्र गतिले चलेको हावाले ज्वाला निभेको थियो। मन्दिर खोलेर पूजा गर्ने समयमा धुनी कोठामा गोब्रे हालिन्छ। ज्वालामा एक महिनामा 28 माना घिउ हाल्नुपर्छ। ज्योति नआउँदासम्म मन्दिरमा पूजा नहुने भएको छ। भारी हिमपात र वर्षा भइरहेकाले ज्वाला लिन दैलेख जान समेत कठिन भएको छ। दैलेख शिरस्थानबाट ज्वाला ल्याउने समयमा पूजा गर्नुपर्छ। बाटोमा पूजा गर्दै ल्याउनुपर्छ। मन्दिर स्थापना भएदेखि ज्वाला ल्याउने चलन बसेको बताइन्छ। कर्णालीमा मन्दिरको ज्वाला निभ्यो, ताप्लेजुङमा मन्त्री चढेको हेलिकप्टर खस्यो। बुधबार बिहान कर्णालीकै प्रसिद्ध 12औं शताब्दीको चन्दननाथ मन्दिरको ज्वाला निभ्यो। त्यसको केही घण्टापछि ताप्लेजुङमा पर्यटन मन्त्री चढेको हेलिकप्टर खस्यो। भारी हिमपातसँगै हावा चलेपछि उक्त मन्दिरको ज्वाला निभेको थियो। यस मन्दिरमा बालिएको ज्वाला निभेमा अनिष्ट हुने विश्वास रहँदै आएको छ। नभन्दै संयोग पनि त्यस्तै पर्यो। मन्दिरको ज्वाला निभेकै दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी लगायत 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भयो। 12 वर्षपछि भएको यो भिआइपी हवाई दुर्घटनाले पुरै देश शोकमग्न बनेको छ। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट काठमाडौँ फर्किने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारीसँगै पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। पाथिभराबाट उडेको एक मिनेटमै हेलिकप्टर दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनपछि उडेको एक मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको छ। कसरी निभ्यो मन्दिरको ज्वाला? चन्दननाथ भैरवनाथ गुठी समितिका पूर्व अध्यक्ष गौरीचन्द्र आचार्यका अनुसार उल्टो हावा लाग्यो, भुमरीमा हिउँ पर्यो र मन्दिरको ज्वाला निभ्यो। पुजारी महेश न्यौपानेले पूजा गर्ने समय तथा हिमपात र हावा एकसाथ लागेपछि ज्वाला निभेको बताएका थिए। उनका अनुसार ज्वाला ल्याउन दैलेख जिल्लाको शिरस्थानमा जानुपर्छ।
गुठी समितिका कार्यवाहक अध्यक्ष हस्तबहादुर थापा सहितको टोली ज्वाला ल्याउनका लागि दैलेख जाने तयारी गरेको छ। यसअघि विक्रम सम्वत 2070मा चन्दननाथ मन्दिरमा मूर्ति चोरी भएपछि संयोगले ज्वाला निभेको थियो। एकजना बाबाले दैलेख हुँदै ज्वाला ल्याएका थिए। त्यो ज्वाला अहिलेसम्म बलेको थियो। एक्कासी निभ्यो। आचार्यले पुरानो मान्यता मान्दै भनेका थिए, यो शुभ संकेत होइन। एक्कासी ज्वाला निभेपछि स्थानीयवासी पनि चिन्तित बनेका थिए। बिहानको पूजा नियमित रूपमा चलिरहेपछि 9:30 बजे तीव्र गतिले चलेको हावाले ज्वाला निभेको थियो। मन्दिर खोलेर पूजा गर्ने समयमा धुनी कोठामा गोब्रे हालिन्छ। ज्वालामा एक महिनामा 28 माना घिउ हाल्नुपर्छ। ज्योति नआउँदासम्म मन्दिरमा पूजा नहुने भएको छ। भारी हिमपात र वर्षा भइरहेकाले ज्वाला लिन दैलेख जान समेत कठिन भएको छ। दैलेख शिरस्थानबाट ज्वाला ल्याउने समयमा पूजा गर्नुपर्छ। बाटोमा पूजा गर्दै ल्याउनुपर्छ। मन्दिर स्थापना भएदेखि ज्वाला ल्याउने चलन बसेको बताइन्छ।